यो हर्के भन्ने त जनावरै हो के, जनावरै हो के। 100वटा स्ट्याटस हाल्छ होइन, तर प्रमाण छैन, त्यही भएर भुकेको भुके भुकेको भुके। के लाग्छ तैँले छरीको भ्रम जनताले सुन्छन्? ल हर्केका समर्थनहरू यो भिडियो हेर है एकचोटि।
राई लिम्बूले बालेनजीलाई भोट हाल्नुहुन्छ र? ए कसले सोचेको थियो?
आशिष दिनुभयो, दुबो लगाइदिनु भएको छ, यहाँ सिउरिरहेको छु। के भन्नुभयो भने तिम्रो पार्टी दुबोसरी फैलिएर जाओस् भन्नुभयो।
जसलाई फुल र दुबो त छुट्याउन आउँदैन, यस्तालाई प्रधानमन्त्री चाहियो रे। अस्ति हर्कका समर्थनहरूलाई आरती गर्न सिकाइदिएको थिएँ, अब यिनलाई पनि एउटा काम त सिकाइदिन्छु मैले। के गर भने तिमीले मङ्गलबारको मङ्गल चौथीको व्रत बस्न थाल। मङ्गल चौथीको व्रतमा दुबो चढाउँछन् भगवान्लाई, सफा दुबो चोखो दुबो चढाउँछन्। अब तिम्रोतिर पाउन पनि गाह्रै छ, किनभने मुखबाट खालि फोहोर मात्रै ओकल्छौ होइन, पुरै फोहोरै बनाइसक्यौ तिमीले त। तिम्रोतिर पाइँदैन भने चितवनबाट आएर लिएर जानु दुबो र अनि मङ्गलबारको व्रत बसेर मङ्गल चौथीमा चाहिँ गणेश भगवान्लाई दुबो चढाउनु। त्यसपछि तिमीलाई दुबो र फुलको फरक थाहा हुन्छ, छुट्याउन सक्छौ। अनि एउटा कुरा के पनि भन्छु भने दुबो पनि राम्रो पर्यो भने चाहिँ मौलाउने हो कि, नत्र त दुबो पनि मर्छ, तिम्रो राजनीति मरे जस्तै, तिमीले लाएको फुल ओइलाए जस्तै तिम्रो राजनीति नै ओइलाउने नै हो। दिनभरि चाहिँ खालि अरूको विरोध गर्ने, अनि तिमीले जित्यौ भने त यहाँ जातको द्वन्द्व ल्याउँछौ र धर्मको द्वन्द्व ल्याउँछौ। यस्ताले एउटाले मात्रै, यो एउटाले मात्रै जित्यो भने पनि देशलाई हानि हो के। यसको भाषण त सुनिहाल्नुभयो अस्ति, ऊ राई लिम्बूले चाहिँ बालेनलाई भोट हाल्दैन अरे। ए त्यसो है राई लिम्बूको मात्रै देश हो यो, हँ? हुन त हाम्रो राई लिम्बू दाइ दिदीहरू एकदम धेरै हुनुहुन्छ जसले चाहिँ रासपालाई समर्थन गर्नुहुन्छ, तर यो भेडाको पछि लाग्ने राई लिम्बूहरूको लागि चाहिँ होइन। ए राई लिम्बू छुट्टै राष्ट्र हो, राई लिम्बू छुट्टै अब देश बनाउन लागेको हो तिमीहरूले। अब हामी यसरी मिलेर बसेको, सबै जात जाति मिलेर बसेको, सबै धर्म कर्म मानेर बसेकोलाई अब तिमीहरू जातको राजनीति गर्न थाल्यौ। थुक्क यो हर्केको राजनीति, अनि यस्ताको पछि लाएर हर्कवाद भन्दै हिँड्छन्। बौला हो बौला, हर्कवाद होइन बौला हो। यसले जित्यो भने त देशलाई ध्वस्त बनाइदिन्छ, माटोमै मिलाइदिन्छ देशलाई। अर्को फेरि रगत बगाउँछ यसले जित्यो भने त, हेर्दै जाऊ त। हुन त यसले जित्दैन होइन।